शिवलिङ्ग पूजा किन गर्ने त? यहाँ मिठो कुरो छ। पहिले त नवधा भक्ति गर्नु, यो भागवतमा तपाईँले बार बार सुनिसक्नु भएको छ, शिवपुराणमा पनि सुनिसक्नु भएको छ, श्रवणम कीर्तनम आदि आदि सुनिसक्नु भएको छ। जो नवधा भक्ति गर्न अल्छे गर्छन् नि त, नवधा भक्ति गर्नलाई सबैभन्दा पहिले राम्रा गुरुको पासमा जानुपर्छ, राम्रा कथा सुन्नुपर्छ, आचार विचार यम नियमलाई राम्रो प्रकारले जसरी भक्त प्रहलादले गर्नुभएको छ, जसरी नन्दीजी महाराजले गर्नुभएको छ आदि इत्यादि प्रसङ्ग सुनिसकेको प्रसङ्ग हो बार बार, त्यतापट्टि नजाउँ। तर भक्ति गर्न मान्छे अल्छी गर्छन्। त्यसैले मान्छे कलिकालमा शिवजीको राम्रोसँगले, कुनै पनि भगवानको राम्रोसँगले शिवलिङ्ग स्थापना गर्नु, राम्रो शिवलिङ्ग स्थापना गरेर पूजा गर्नाले यस लोकबाट संसारबाट तर्दछ। श्रवणादि कृते सत्तो लिङ्गं मेरं च शङ्करं संस्थाप्य नित्यमभ्यस्य तरेतं संसार सागरम्। पहिले त नवधा भक्ति श्रवण कीर्तन मनन गर्नु। नवधा भक्ति गर्न यदि सक्दैनन् मान्छे अल्छे हुन्छ नि त। हेर्नुहोस्, महा अल्छे नम्बर 1 हुन्छन् भक्ति गर्नलाई। त्याग गर्न सक्दैनन् कसैले पनि। यो जिब्राको बसमा भएर त्याग गर्न मान्छेले सक्दैन। त त्याग गर्न नसके के गर्नु त भन्दा राम्रा शिवलिङ्ग स्थापना गरेर पूजा गर्नु। त्यो पूजा गर्नेको विधि पनि यहाँ बताएको छ। राम्रो माटो ल्याउनु, गाईले टेकेको माटो, गौमाताले टेकेको बसेको गोठा, के अरे गाईको गोठाको माटो पहिलो, अथवा त्यो पाइएन भने तीर्थको नदीको राम्रो माटो ल्याउनु है। प्रकट हातले शिवलिङ्ग बनाउनु, पार्थिव शिवलिङ्ग, अनि आह्वान गर्नु, प्राण प्रतिष्ठा गर्नु है, नैवेद्य गर्नु, ध्वजा पताका चामर पञ्चोपचारले पूजा गर्नु, प्रदक्षिणा गर्नु, नमस्कार गर्नु। नित्य पूजा गर्दाखेरि भगवान भोले बाबा प्रसन्न रहनुहुन्छ। पहिलो सबैभन्दा सरल सजिलो शिवलिङ्ग पूजा किन गर्नु रहेछ? मोक्ष प्राप्त गर्नलाई रहेछ। सबैभन्दा जीवनमा धर्मको पहिलो लक्ष्य हो मोक्ष। किनकि 84 लाख योनिमा दुःख पाउँदै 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 तडपिँदै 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 बल्ल मानव जीवन पाएको छ। खानु र बस्नु, सुत्नु पिउनु, छोराछोरी जन्माउनु त अन्य पशुको योनिमा पनि प्राप्त हुन्छ हो महाराज। त्यसैले मानव जीवनको पहिलो सार तत्त्व भनेको मोक्ष हो, टार्गेट। त्यहाँबाट छोरा छोरी धन सम्पत्ति त्यसको बादमा। प्रेमले भन्नु न राधे राधे। यस्ता चोला 84 लाख प्राप्त गरिसक्यो जीवले कति खायो, कति कमायो, कति छोरा पायो, कति छोरी पायो, कति पत्नी पायो, कति घर पायो, कति वृक्ष पायो। त्यो जीवनमा त्यो चोलाले कहिले गुरु थापेन, कहिले मन्त्र जपेन, कहिले भक्ति गरेन, बल्ल मानव रूपी चोला प्राप्त गरेको छ। सबैभन्दा पहिले मोक्षको मार्गलाई चुन्नुहोस्, बादमा छोराछोरीलाई पनि सुखको लागि गर्नुहोस्, नगर्नु भन्दिनँ, आफ्नो देहको लागि पनि गर्नुहोस्। त्यसैले सर्वप्रथम भगवानको नित्य राम्रो आराधना गर्नुहोस्। बुझ्नुभयो? यो शिवपुराणको कथा म बताउँदैछु। यो भागवतले पनि यही भनेको छ, शिवपुराणले पनि यही भनेको छ, गीताले पनि यही भनेको छ, रामायणले पनि यही भनेको छ। किन तर्क गर्ने त अब रह्यो? यस्तो मिठा मिठा चिज छ। त्यसैले शिवपुराण ज्ञानको भण्डार भन्ने गरेको छ मैले। अनि त्यहाँबाट अझै सुन्नु, राम्रो शिव पूजा गर्नाले बन्धनबाट मोक्ष हुन्छ, पार तरिन्छ। जसलाई यो भवसागरबाट जाने इच्छा छ, कहीँ जाने रहर छ, मेरो प्रभुलाई प्राप्त होस् भन्ने इच्छा छ, म चाहिँ भन्छु राम्रो आराधना गर्नु। तपाईँ हामीले के दुःख नपाएको हामी कोही मान्छे छौँ? साराका सारा दुःखमा डुबेका छौँ। आदि बाल्य अवस्था रोएर दुःख पाएर गयो, खाना नपाएर भोकमै गएर गयो कतिको, कतिले बस्ने घर पाएनन्, कसैको शरीरमा शान्ति रहेन, अहिले पनि कसैलाई शान्ति छैन। त के का लागि मरिरहेको, के का लागि मरिरहेको हामीले? तपाईलाई कसैलाई शान्ति छ? कसैलाई छैन। कहिले कसलाई के भएको छ, कसलाई के भएको छ, कसलाई के भएको छ, अशान्तिले गाडिएको जीवन छ। त्यसैले यहाँनिर भन्नुहुन्छ, बन्धनदेखि मुक्त हुनका लागि पनि भगवानको आराधना गर्नु। सूतजी भन्नुहुन्छ, हे ऋषि हो, अझै म तपाईँलाई सुनाउँछु, सुन्नुहोस्। एकमात्र भगवानले ब्रह्म स्वरूप हुनुहुन्छ। भगवानको रूप रङ केही पनि छैन, बुझ्नुभयो? भगवानको रूप पनि छैन, रङ पनि छैन, भगवानको गुण पनि छैन। रजो सतो तमोगुण पनि भगवानमा प्रभाव पर्दैन। मायाले पनि भगवानलाई प्रभाव पार्न सक्दैन, तर भगवानले स्वीकार गरेर मायालाई आफ्नो इच्छाले ग्रहण गर्नुहुन्छ र अनेक जन्म, अनेक अवतार, अनेक रूप राम नामले भगवान अवतीर्ण भएर तपाई हामी जस्ता भक्तको भगवानले के गर्नुहुन्छ? कल्याण गर्नुहुन्छ, दर्शन दिनुहुन्छ। निराकार शब्द नै ब्रह्म हो। निराकार भनेको क्या? शून्य। अझै मजाले बुझौँ, प्रेमले भनौँ न, ओम नमः शिवाय। तपाई र मेरो बीचमा रहेको जो खाली जग्गा छ त्यो शून्य भयो, केही पनि छैन, रित्तो। यस्तै हुनुहुन्छ ब्रह्म, रित्तो हुनुहुन्छ, गोलो, केही पनि छैन। त त्यही भगवान, त्यही ब्रह्म शिव, त्यही ब्रह्म नारायण, त्यही ब्रह्म इन्द्र, त्यही ब्रह्म चतुरानन ब्रह्माजी, त्यही ब्रह्म इन्द्र, त्यही ब्रह्म तपाई, त्यही ब्रह्म म, त्यही ब्रह्म वृक्ष, त्यही ब्रह्म सारा जगत चराचर। यो त भागवतले व्याख्या गरेको छ है। त्यसैले मूर्ति पूजा साकारका रूप अङ्ग पूजा हुन्छ। मूर्ति पूजा भनेको क्या? त्यो शिवलिङ्ग किन गोलो हुन्छ? भगवानको रूप रङ हुँदैन, त्यसैले त्यो गोलो। अब हामी लिङ्ग भन्नेले हामीले नराम्रो सोच्छौँ, वास्तवमा त्यो लिङ्ग भनेको अर्थ, शिवलिङ्ग भनेको अर्थ अर्कै सोच्छौँ, खराब सोच्छौँ, तर वास्तवमा शिवलिङ्ग भनेको निराकार हो, रूप रङ नभएको, बुझ्नुभयो? त्यसको नाम शिवलिङ्ग हो। अलि माथि गएर व्याख्या गरेको छ, यो सारा ब्रह्माण्डै निराकार छ, तपाई पनि शिवलिङ्ग हो, म पनि शिवलिङ्ग हो, यसरी व्याख्या हुन्छ। अलि माथि गएर तपाईको शरीर पनि शिवलिङ्ग हो, यो यही शिवपुराणमा आउँछ, बुझ्नुभयो नि त? अपितु हो, मिठो कुरो भनौँ, भगवान ईश्वर भएको कारणले भगवानको रूप हुँदैन, निराकार हुनुहुन्छ। जति जीव छन् ती चाहिँ मूर्ति रूपमा बस्छन्, तर निराकारमा त ईश्वर बस्नुहुन्छ। यसको लागि त गहिरो विषय अध्ययन गर्नुपर्छ। प्रेमले भनौँ न, राधे राधे। अरू देवताहरू लिङ्ग पूजा हुँदैनन्। तपाईँले इन्द्रको लिङ्ग भेट्नु भएको छ? छैन, किनकि ऊ देवता हुन्। तर भगवान भनेको भगवान हो, उहाँको शरीर छैन, निराकारमा हुनुहुन्छ, बुझ्नुभयो नि त? अनि यो कसले भनेको छ? उपनिषदले भनेको छ। अच्छा, ओम जो छ नि, ओममा तपाईँ के रूप रङहरू भेट्नुहुन्छ? ओम के छ? निराकार छ। त्यही ओमै शिवलिङ्ग पनि भयो। यसरी स्तुति गर्नुभयो। सनत कुमारले सोध्नुहुन्छ नन्दीकेश्वरलाई, अगाडि गएर भन्नुहुन्छ, नन्दीकेश्वरले भन्नुहुन्छ, तपाईँले राम्रो प्रश्न सोध्नुभयो, बडा सुन्दर प्रश्न सोध्नुभयो। शङ्कर छोडेर अन्य देवता जीवत्व हो। सारा जति देवताहरू हुनुहुन्छ नि अरू, इन्द्र, वरुण, कुबेर, यी जलचर, थलचर, नभचर जति छन् देवताहरू, ती के हुन्? जीवत्व हुन्। त्योभित्र जीव भाव छ, बुझ्नुभयो नि? गीता 15 अध्यायमा लेखेको छ, ममैवांश जीवलोके जीवभूत सनातनः। त्यही ईश्वरबाट इन्द्र बनिनु भयो, त्यही ईश्वरबाट वरुण कुबेर बनिनु भयो, त्यही ईश्वरबाट राजा महाराजा चक्रवर्ती सम्राट, त्यही ईश्वरबाट तपाईँ, त्यही ईश्वरबाट म। के भयो? जीवत्व भाव भयो त्यहाँ। तर भगवान जीवत्व भावमा हुनुहुन्न, भगवान भगवान हो, जसको सत्तालाई बुझ्न बडा कठिन छ। हामी जस्तो मलमूत्रले भरिएको शरीरवाला मनुष्यले बुझ्न बडा कठिन छ। प्रेमले भनिदिनु न राधे राधे। है, अब अगाडि हेरेर भन्नुहुन्छ नन्दीश्वर भन्नुहुन्छ, परापूर्वकालमा ब्रह्मा र विष्णुमा दुईजनामा झगडा लाग्यो। चतुरान ब्रह्माजीले र विष्णु भगवान दुईजनाबाट झगडा लाग्यो। यसको दिव्य कथा चाहिँ माथि आउँछ, यहाँ चाहिँ संक्षिप्त वर्णन छ अलिकति है। दुईजनामा झगडा लाग्यो, त्यो झगडालाई शान्त पार्नका लागि भगवानले उस समयमा शिवलिङ्ग रूपमा प्रकट हुनुभयो। बुझ्नुभयो? जुन दिन शिवलिङ्ग प्राप्त भयो त्यो दिनको नाम हो शिवरात्रि। त्यसैले त्यस दिन नै शिवलिङ्गको रूपमा उत्पन्न हुनुभयो र साकार चाहिँ मूर्ति हुनुभयो। त्यसैले सदा शिवलिङ्ग पूजा गर्नाले मनुष्यको के हुन्छ? भक्ति हुन्छ, कल्याण हुन्छ। आउँ